हेलो गाइस, यो चाहिँ मेरो लाइफको पहिलो भ्लग अनि सोलो भ्लग। मैले चाहिँ आज घुम्न जाँदाखेरि मैले भ्लगको लागि भिडियोहरू खिचेर एडिट गरेको थिएँ। कृपया हेरेर प्रतिक्रिया दिनुहोला। मलाई चाहिँ भिडभाडहरूभन्दा पनि यो यस्तो खेतीबारी सुनसान ठाउँ मनपर्छ। त्यही भएर म चाहिँ बिदाको बेलामा अरू ठाउँ निक्लिने काम छैन भने प्रायः जस्तो चाहिँ म यहाँ यस्तै बारीहरूतिर आएर दिनभरि डुल्छु। अनि यो बारीहरूतिर आउँदाखेरि चाहिँ के हुँदो रहेछ भने आफ्नै गाउँठाउँमा छु जस्तो पनि फिल हुने रहेछ कि। अनि त्यही भएर प्रायः जस्तो बिदामा चाहिँ म यसरी बारीतिर आइराखेको हुन्छु। यो दिउँसो चाहिँ अहिले मान्छेहरू त्यति हुँदैन, बेलुका बेलुका चाहिँ यहाँ धेरै मान्छेहरू हेर्ने मान्छेहरू हुन्छ। मर्निङ वक गर्नु पनि आइराखेको हुन्छ। बिदाको बेलामा कहिलेकाहीँ बाहिर निक्लिराखेको हुन्छु, त्यतिखेर चाहिँ धेरै मान्छेहरू हुन्छ। अनि यो चाहिँ कस्तो भने अब यो हाम्रो नेपालमा चाहिँ सबै मान्छेले नै धान रोप्नेदेखि लिएर गोड्ने, काट्ने अनि बाली उठाउने हुन्छ। कोरियामा चाहिँ यो सिस्टम राम्रो छ। अब हुन त कोरियामा अलिकति प्राविधिक पनि अनि आर्थिक पनि सबै कुराको चाहिँ नेपालभन्दा धेरै विकसित भएको कारणले पनि होला। यहाँ चाहिँ अब खेतबारीमा कुनै बालीहरू लाउँदाखेरि पनि, विशेष त धानहरू खेती गर्दाखेरि पनि यस्तो हुन्छ। हाम्रो यहीँ कोरियामा हुने धेरैजना मान्छेहरू चाहिँ यो धान रोप्ने अनि यो बालीहरू भित्राउने सिजनमा चाहिँ आराबाइट कामको लागि गइराख्नु भएको हुन्छ। अनि यो सेतो डल्लाहरू चाहिँ के हो भने यो धान पहिला मेसिनले रोप्ने, रोपिसकेर गोड्ने अनि त्यहाँदेखि काट्ने, काटिसके पछाडि यही बारीमा चाहिँ धानलाई चाहिँ मेसिनले नै धानको त्यो बालालाई चाहिँ निकाल्ने र त्यसको त्यो पराललाई चाहिँ यहीँ छोड्ने, अनि फेरि अलिक समयसम्म चाहिँ सुक्नु दिएर फेरि मेसिनले नै आएर त्यो पराललाई चाहिँ यसरी पोको पारेर अनि प्लास्टिकहरू लाएर चाहिँ यसरी उयो गरेको हुन्छ। यो सेतो सेतो देखिएको जति पनि डल्ला छ, यो चाहिँ डल्ला चाहिँ सबै परालको डल्लाहरू हुन्। यस्तो छ यो हाम्रै तराई जस्तो, तराईतिरको खेतीबारी जस्तो।
यो खासमा चाहिँ म यो बाटोदेखि पारी जानुपर्ने हो। मैले बाटो पत्ता लगाइराखेको छैन। पहिला अर्को बाटो आउँथेँ, त्यो अर्को बाटो आउँदाखेरि चाहिँ सजिलो पनि हुन्थ्यो जानको लागि। आज चाहिँ म अर्को बाटो आएको कारणले बाटो पत्ता लगाउनै गाह्रो भइराखेको छ। यो चाहिँ के भन्छ होला, टुनेल नै, टुनेल जस्तै नै भनौँ न। अनि यो चाहिँ बाटो क्रस गर्ने रहेछ, माथि चाहिँ रोड छ। यो आज आकाश कस्तो मजाले खुलेको रहेछ भने मलाई त यस्तो आकाश देखेपछि कस्तो बाहिर निस्केर घुमौँ घुमौँ मन लागिहाल्छ।
यो बाटोमा चाहिँ साँझ पख अलिक अँध्यारो अँध्यारो भइसके पछाडि चाहिँ हिँड्नु अझ मजा आउँछ कि। यो ल्याम्पपोस्टमा बलिरहेको बत्ती उज्यालो आउँछ। अनि एक्लै कानमा इयरफोन लाएर एक्लै गीत सुन्दै हिँड्नु एकदमै मलाई चाहिँ राम्रो लाग्छ। सुरु सुरुमा चाहिँ थाहा नहुँदाखेरि अलिक छिटै गरेर घर गएको थिएँ। अहिले चाहिँ अब बाटो पनि थाहा भयो नि त, पहिला ट्याक्सीमा आइन्थ्यो, अनि पछाडि चाहिँ अब हिँडेर जान्छु भनेर म्याप।
दिन भएर होला मान्छेहरू धेरै छ जस्तो छ। यो त गाडीको लाइनमा देख्दाखेरि त्यस्तो लाग्यो। त्यो भित्र पार्कमा जाने बाटो हो कि यो चाहिँ। अनि मान्छेहरू धेरै छ भने गाडी चाहिँ अलिक वरैदेखि जाम भइरहेको हुन्छ। अनि अरू बेला पनि विकेन्डमा चाहिँ ट्याक्सीहरूलाई त्यहाँ जाने भन्दाखेरि भित्र चाहिँ जाँदिनँ, बाहिरैसम्म भए मात्रै जान्छु भन्छ। अनि यहीँ यतैतिर लिएर छोडिदिन्छ। प्रायः जस्तो मान्छेहरू गाडी लिएर आउनुहुन्छ नि त, अनि जाम हुन्छ धेरै कि यहाँदेखि चाहिँ यो जाम यति लामोसम्म। यो चाहिँ भित्र जाँदाखेरि चाहिँ यो धुलोहरू थियो नि त, यो बाटो राम्ररी बनाएको थिएन, भएर चाहिँ गुन्द्रुक जस्तो भइरहेको छ। यस्तो फोहोरहरू चाहिँ पानी चाहिँ त्यो त रोप्दाखेरि हेर भन्दै थियो मान्छे। अनि चाहिँ दसैँ भ्लग बनाएको होला भनेर मैले धुलोहरू लाग्दैन नि त भनेर फर्किरहेको है टाइपको चाहिँ। अहिले चाहिँ म चाहिँ यहाँ उयसमा फर्केको यतापट्टिको बाटो। यो चाहिँ पार्किङ हो। धेरै सुन्दर छ यहाँनिर। यो चाहिँ पार्किङ यति धेरै कोरियनहरू आउँछ बाफरे। अस्ति भर्खरै एक महिना मेला लागेको थियो, योभन्दा धेरै थियो मान्छेहरू। यहाँ खुट्टा टाल्ने, एक पाइला अगाडि बढाउने एक ठाउँ थिएन है, यति धेरै थियो। त्यहाँनिर त्यो रातो पातहरू अनि एउटा घाँस हुन्छ कि त्यो कलरै घाँस नै रातो कलरको हुन्छ, त्यहीसँग पनि फोटो खिच्नु होला सायद। एकदमै धेरै कोरियनहरू आउने हेर्नु यहाँ। पार्किङ यस्तो छ, यति ठुलो एरिया छ पार्किङको। यो चाहिँ भित्री पार्किङ भयो, अघि बाहिरको पार्किङ त्यतिकै छ गाडीहरू, अझ जाने मान्छेहरू त्यत्तिकै छ, आउने मान्छेहरू त्यत्तिकै। कोरियामा कति धेरै मान्छे, कहिलेकाहीँ त हिँड्दाखेरि हेर्छु जहाँ पनि मान्छे यति धेरै। घुम्न आउनुको एउटा विशेषता चाहिँ यो टावर हो। यो टावरमा चढेर माथि चढेर चाहिँ यो पार्क वरिपरि सबै देखिन्छ। अहिले चाहिँ बन्द रहेछ। अनि यो ठाउँ चाहिँ अर्को एउटा विशेषता भनेको चाहिँ यहाँनिर यो जति पनि यो पोखरी जस्तो देखिरहेको छ नि, यो पोखरी जस्तोमा चाहिँ नुन बनाउँदो रहेछ कि समुद्रदेखि पानी ल्याएर अनि यहाँ पेलेरै नै नुन बनाउँदो रहेछ। अनि त्यो बनाएको नुन चाहिँ यहीँनिर बच्चाहरूलाई चाहिँ त्यो नुनमा खिलायो भने हुन्छ नि रोगहरूबाट अलिकति बच्न सक्ने क्षमता आउँछ भन्ने त्यस्तो खालको हुँदो रहेछ। यो त्यहाँ पर स्ट्याचु पनि देखाइरहेको छ, त्यसरी पेलेर चाहिँ नुन बनाउँथ्यो अरे पहिला। ठुलो एरिया चाहिँ अस्ति एक महिनाको फेस्टिभल चल्दाखेरि चाहिँ यो नुनहरू बनाउने कसरी बनाउँथ्यो भनेर त्यो पनि देखाइराखेको थियो। अहिले चाहिँ फेस्टिभल सकेर चाहिँ यहाँ पेलेर पेलेर बनाउँदो रहेछ त्यहाँनिर हो। अनि यहाँ चाहिँ अलिकति अगाडि नुनमा चाहिँ बच्चाहरूलाई यो खेल्न दिँदो रहेछ क्या खालि त्यो सबै नुन हो, यहाँ पेलेको नुनमा अनि बच्चाहरूलाई चाहिँ खेल्न दिँदो रहेछ। त्यो रोगहरूबाट चाहिँ बच्न सक्ने, रुखको दिगोबाट छेउमा चाहिँ बच्छ भन्ने यिनीहरूको एउटा पहिल्यैदेखि चलिआएको हुँदो रहेछ। अनि यो एउटा मैले अस्ति एकचोटि फेसबुकमा पनि लेखेको थिएँ होला यो फोटो लगाएर। यो चाहिँ खासमा पहिला धेरै वर्ष अगाडि 1955-55तिरको कुरा होला, यहाँ एउटा फिल्म पनि सुटिङ भएको रहेछ। त्यसरी नै नुन पेलेर यहाँ एउटा फ्यामिलीको भनौँ न, एउटा गरिब फ्यामिलीको बारेमा फिल्म। अनि यो फिल्म चाहिँ यहीँनिर खिचेको पनि रहेछ, यहाँनिर पनि छ बोर्डमा अम्मा अप्सुन हानुल आरे भन्ने। यो 2070मा चाहिँ यहाँ उयो गरेको रहेछ, खिचेको रहेछ। मैले यो यहाँ हेरिसके पछाडि चाहिँ गएर युट्युबमा फिल्म गएर सर्च गरेर हेरेको थिएँ, एकदमै राम्रो फिल्म पनि लाग्यो।
राम्रो छ, तपाईँहरूले पनि हेर्नुभयो भने कोरियामा हुनेहरूले पनि सायद हेर्नुभयो होला त्यो फोटो। अनि यहाँ चाहिँ त्यो फिल्ममा युज भएको छ कि एउटा ट्रेन, त्यो ट्रेनले चाहिँ नुनहरू बोक्छ। यहाँ मैले सोद्धाखेरि चाहिँ यिनीहरूले भन्थ्यो त्यो त्यतिखेर जुन फिल्म सुटिङ हुँदाखेरि युज भएको ट्रेन चाहिँ यो ट्रेन हो है भनेर भन्थ्यो क्या। यो ट्रेनको यस्तो यस्तो चाहिँ त्यतिखेरको ट्रेन भनेर भन्थ्यो। त्यतिखेर फिल्मको सुटिङहरू हुँदाखेरि चाहिँ यस्तो थिएछ। त्यसो उसमा देखाएको जुन चित्र छ नि त्यसमा ट्रेन छ अनि यतापट्टि दुईजना बोट चढेको छ। त्यो ट्रेन चाहिँ यही ट्रेन भनेर भन्छ। यो चाहिँ कलरहरू गरेर चाहिँ रेड बनाएको भनेर भन्छ। यो पार्कको नाम चाहिँ सिउङ किटपुन भन्ने हो। अहिले कोरियामा अहिले त होइन, अब लगभग बिति पनि सक्यो। प्रायः जस्तो चाहिँ यो रातो झारहरूसँग फोटो खिच्ने धेरै मान्छेहरू हुन्छ, फोटोहरू पनि लगाइराखेको हुन्छ। यहाँ चाहिँ अलिक समय ढिलो भएछ, सबैले यहाँ फोटो खिच्नुको लागि बाटो बनाएर सबै झारहरू पिल्सिरहेको छ। यता पनि यो चाहिँ अस्ति फेस्टिभल हुँदाखेरि यहाँनिर यो यति एरियामा भए पनि चाहिँ बोर्ड थियो कि, अहिले चाहिँ चलाएको छैन रहेछ। त्यहाँनिर पर राखिरहेछ बोर्ड, त्यहाँ पर बोर्ड राखिरहेछ। यतिमा भए पनि बोर्ड चलाएको थियो, अहिले चाहिँ छैन रहेछ फेस्टिभलमा चाहिँ। अब म चाहिँ फाइनली घुमेर निस्किसकेको। खासमा यो बाटो चाहिँ हो मेन गेट। म चाहिँ भरे उताबाट घुमेर अनि मेन गेटबाट चाहिँ निक्लिन्छु भनेर म माथिल्लो बाटोबाट गएको थिएँ। यो चाहिँ हो खासमा मेन गेट चाहिँ। यहाँबाट चाहिँ पसेपछि बिचबिचबाट बाटो छ अनि घुम्ने ठाउँ छ। Okay, bye bye.